जाजरकोटको रमी डाँडा केन्द्रबिन्दु भएर फेरि भूकम्प गयो। भूकम्पपछि जाजरकोटमा सडक अवरुद्ध, केही घर भत्किए, एक महिला घाइते। भाइटिकाको उत्तम साइत बिहान 10:51 जाजरकोट रुकुममा भीडभाड होइन, तिरपाल, खाद्यान्न र औषधि चाहिएको छ, ओलीको भनाई, प्रचार भन्दा सेवा महत्वपूर्ण हुने। प्रधानमन्त्रीलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, राहतमा प्राप्त चामल गोदाममा नकुवाउन अनुरोध। ऋण तिर्ने नाममा उपभोक्ताको घाँटी रेट्ने अध्यक्ष भण्डारीको उद्घोष, अहिलेको सरकार राजनीतिको प्रभावमा बजार संरक्षित रहेको टिप्पणी। राष्ट्रपति पौडेलको युरोप भ्रमण स्थगित, युरोप भ्रमण छोडेर जाजरकोट र रुकुम पश्चिम जाने राष्ट्रपतिको निर्णय। एमाले आफ्नै दलका नेतालाई 5 वर्षसम्म मुख्यमन्त्री बनाउनै नसक्ने गरी आयोग बन्यो आम्बोको भनाई, एमालेमा हमासको जन्म हुन सक्ने चेतावनी। कोशीमा कांग्रेसका उद्धम थापाको राजीनामा अस्वीकृत, जिम्मेवारीमा फर्किए। जबरजस्ती भिडियो खिच्ने पत्रकारलाई काउन्सिलको सोधपुछ, 10,000 जना पार्टी प्रवेश गरेको एकीकृत समाजवादीको दावी, 3,75,000सँग भेटघाट। महोत्तरीमा एनएमबी बैंक लुट्न खोज्ने एकजना कारागार चलान, विवादित टिकटकर शान्ति बराललाई माओवादीले गर्यो कारबाही। गाँजा खेतीको सभ्यता अध्ययनका लागि कार्यदल गठन, एक महिना भित्रमा प्रतिवेदन बुझाउन अर्थमन्त्री डाक्टर महतको निर्देशन। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सहयोग आउन थाल्यो, सोमबार 2 करोड 22 लाख जम्मा। आरती शाहको परिवारलाई वार्तामा आउन गृह मन्त्रालयको आग्रह। तिहारलाई बजारमा छैन चिनी, मुख्य सिजनमै अभाव। चीनले दिएका सहायता सामग्री बोकेका कन्टेनर नेपाल प्रवेश, च्याउ उत्पादन बढी भएपछि पोखराका किसान तनावमा। दिल्लीमा जोर बिजोर प्रणालीका आधारमा सवारी साधन सञ्चालन हुने, इजरायलले भन्यो गाजालाई दुई भागमा विभाजित गरेका छौं। टी20 विश्वकपमा पुगेको नेपाली टोलीलाई 50 लाख दिने क्यानको घोषणा। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। र अन्त्यमा जाडोको मौसममा जोर्नीको दुखाइबाट बच्न के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। जाजरकोटको रमी डाँडा केन्द्रबिन्दु भएर फेरि गयो भूकम्प। भूकम्पपछि जाजरकोटमा सडक अवरुद्ध, केही घर भत्किए, एक महिला घाइतेको प्रसंगबाट। जाजरकोटमा फेरि भूकम्प गएको छ। हिजो दिउँसो 4:31 जाजरकोटको रमी डाँडा केन्द्रबिन्दु भएर 5.8 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पपछि मानिसहरू घर बाहिर निस्किएका थिए। बजारमा मानिसहरू चौतारामा जम्मा भएका थिए। गएको शुक्रबार राति जाजरकोटमै केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरेर 153 जनाको मृत्यु भइसकेको छ। यसैबीचमा भूकम्पका कारण भेरी करिडोर सडक अवरुद्ध भएको छ। भेरी नगरपालिका 1 रिम्नामा सडक भत्किएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। अहिले खुलाउनका लागि पहल भइरहेको जाजरकोट प्रहरीले जनाएको छ। साथै भेरी नगरपालिका 1 रावत गाउँमा एकजना घाइते भएको कुरा पनि प्रहरीले जनाएको छ। प्रहरीको संचार शाखाका अनुसार एक महिला भूकम्प आएको समयमा घरको दोस्रो तलाबाट हाम फाल्दा घाइते भएको संचार शाखाले जानकारी दिएको छ। यद्यपि अन्य विवरण भने आउने क्रम जारी रहेको प्रहरीको भनाइ छ। नेपाल पञ्चायत निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। समितिका अनुसार कार्तिकको 29 गते बिहिबार बिहान 10:51 भाइटिकाको उत्तम साइत रहेको जनाइएको हो। यस वर्षको यामा पञ्चक अर्थात तिहार कार्तिक 25 गतेदेखि सुरु हुँदैछ। 25 गते काग तिहार परेको छ। यस्तै 26 गते कुकुर तिहार र लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते गोवर्धन पूजा, 29 गते भाइटिका परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जाजरकोट र रुकुम पश्चिममा अहिले तिरपाल, खाद्यान्न, लत्ता कपडा र औषधि चाहिएको बताएका छन्। सोमबार आफ्नो फेसबुक पेजमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले विपदमा प्रचार भन्दा सेवा महत्वपूर्ण हुने भएकाले सबैले सेवा भाव राखेर काम गर्नु पनि सुझाव दिएका छन्। जाजरकोट र पश्चिम रुकुमको भूकम्प प्रभावित क्षेत्रमा यतिखेर अस्थायी आवासका लागि तिरपाल, खाद्यान्न, लत्ता कपडा, घाइतेका लागि औषधि उपचार चाहिएको छ। अध्यक्ष ओलीले भने, विपदको यो समयमा हामीले त्यहाँ तत्कालको आवश्यकता पूरा गर्ने काम गर्नुपर्छ। साथै उनले उद्धार उपचारमा खट्नुहुने सबैप्रति आभार व्यक्त गर्दै ती जिल्लामा अहिले सिपयुक्त दक्ष जनशक्तिको समेत आवश्यकता रहेको जनाएका छन्। विपदमा प्रचार भन्दा सेवा महत्वपूर्ण हुन्छ, भीडभाड गरेर अल्झाउनु हुँदैन। यसरी उद्धार उपचारमा खटिनुहुने सबैप्रति आभार भनेर उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोटको रमी डाँडामा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट प्रभावितहरूको उद्धारमा सरकारले देखाएको सक्रियताको प्रशंसा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र नेताहरूको प्रतिनिधि मण्डलले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सरकारी तदारुकताको प्रशंसा गरेको हो। भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणलाई एकरूपता दिई व्यवस्थित गर्न अपनाइएको एकद्वार प्रणालीलाई सही रूपमा कार्यान्वयन गर्न पनि सरकारको ध्यान आकर्षण गराइएको छ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले विगतको अनुभवबाट पाठ सिकेर निर्णय लिन भनेको छ। राज्य सीमित स्रोत संयन्त्र, भौगोलिक अवस्था तथा सम्भावित असुरक्षाबाट जोगिने सर्वसाधारणको मनस्थितिले राहत वितरण चुस्त र सबैसम्म समयमै नपुग्ने गरेको हाम्रो अनुभव रहेको छ। प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको ज्ञापन पत्रमा भनिएको छ। विगतमा भए जस्तै राहतमा प्राप्त चामल गोदाममा नकुहाउन र कसैले दोहोरो तेह्रो राहत प्राप्त गर्दै गर्दा कुनै पीडितले राहत पाउँदै नपाउने अवस्था नबनोस् भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राहत वितरणलाई चुस्त दुरुस्त तथा प्रभावकारी बनाउन अपनाउनु पर्ने थप सजगताका लागि विभिन्न सुझावहरू समेत सरकारलाई दिएको छ। जस अन्तर्गत राहत सामग्री वितरणमा सडक पहुँच राम्रो नभएको ठाउँलाई प्राथमिकतामा राख्न भनिएको छ। भूकम्प प्रभावितहरूका लागि स्वदेश तथा विदेशबाट सरकारी तथा गैर सरकारी क्षेत्रबाट प्राप्त आवश्यक राहत सामग्रीहरूको वितरण लक्षित जनतासम्म भएको यकिन गर्न तथा पीडितहरूको उद्धारमा सम्बन्धित निकायको अनुगमन गर्न भनिएको छ। जाडोयाम सुरु भएसँगै भूकम्प प्रभावितहरूको जनजीवन थप कष्टकर हुन सक्ने तर्फ ध्यान दिई तत्काल बसोबासका लागि आवश्यक प्रबन्ध गर्न भनिएको छ। उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले सरकारले ऋण तिर्ने नाममा उपभोक्ताको घाँटी रेट्ने काम गरेको बताएका छन्। सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले सरकारले ऋण तिर्ने नाममा उपभोक्ताको घाँटी रेट्ने काम गरेको भन्दै देशको रक्षा गर्ने हो भने उपभोक्ताको जीव ज्यान, स्वास्थ्य र सम्पत्तिको संरक्षणमा राज्य जिम्मेवार हुनुपर्ने बताएका छन्। उनले भने, ऋण तिर्ने भन्दैमा उपभोक्ताको घाँटी जसरी पनि रेटी रेटी तिराउने कि संविधानमा मौलिक हकमा पनि हटाइदेऊ, मागेर चल्ने देश मागेरै चल्न देऊ, नत्र देशको रक्षा गर्ने हो भने हामी उपभोक्ताको जीव ज्यान, स्वास्थ्य र सम्पत्तिको संरक्षणमा राज्य जिम्मेवार हुनुपर्छ उनले भनेका छन्। उनले अहिलेको सरकारको राजनीतिक प्रभावमा बजार संरक्षित रहेको टिप्पणी पनि गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण स्थगित भएको छ। राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले भ्रमण स्थगित गरेको जानकारी दिए। 22 कार्तिकमा फ्रान्स जान लागेका राष्ट्रपति पौडेल त्यहाँबाट जर्मनी र इटली भ्रमणमा जाने तय भएको थियो। भूकम्पपछि मुलुकको वर्तमान परिस्थिति अनुकूल नरहेकाले राष्ट्रपति पौडेलले भ्रमण स्थगित गरेको चालिसेको भनाइ छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जाने भएका छन्। राष्ट्रपति पौडेल आफ्नो पूर्व निर्धारित युरोप भ्रमण कार्यक्रम स्थगित गरेर आज भूकम्प प्रभावित क्षेत्रमा जान लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावितहरूको अवस्था बुझ्न आज बिहान भूकम्प प्रभावित क्षेत्रतर्फ जाने कार्यक्रम रहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। कोशी प्रदेश नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर अम्बोले नेकपा एमाले आफ्नै संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई अयोग्य बनाएको दावी गरेका छन्। कोशी प्रदेश सभाको हिजोको बैठकमा विशेष समय लिएर बोल्दै आङ्बोले नेता कार्की विरुद्ध आक्रोश व्यक्त गरे। यसअघि मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुभन्दा अगाडि प्रदेश सभामा मन्तव्य दिँदै आङ्बो विरुद्धमा भाषण गरेका थिए। त्यसबेला उनले आम्बोको नाम नलिई केन्द्रीय गठबन्धनले लज्जास्पद निर्णय गरेपछि हामी विक्षिप्त भयौं, यो संविधान अनुकूल भएन, गठबन्धनले त्यहाँका अमुक नेताको नाममा सहमति गरेको विज्ञप्ति आयो, त्यसपछि हामी रन्थन्यौं। त्यही बेला केदार कार्कीले हिम्मत गर्नुभयो, हामीले समर्थन गर्यौं, उहाँलाई हामीले समर्थन गर्यौं र मध्यावधिमा जान सक्ने चक्रको अन्त्य गर्यौं उनले भनेका थिए। त्यसको जवाफ दिँदै आम्बोले कार्कीलाई लक्षित गर्दै गठबन्धनले 2079 साल पुस 23 गते आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गर्दा किन विक्षिप्त नभएको भन्ने प्रश्न गरेका थिए। त्यसबेला गठबन्धनले निर्णय गरेर मुख्यमन्त्री बनाउँदा विक्षिप्त हुनु परेन, ढुनमुनिनु परेन, अब 5 वर्ष नै विक्षिप्त हुनु परेन अम्बोले प्रश्न गर्दै भने। न्यूनतम राजनीतिक संस्कार एमाले देखाउन सकेन उनले भनेका छन्। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलले दलका नेता उद्धम थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकले उनले दिएको राजीनामामा अस्वीकृत गर्ने निर्णय गरेको हो। दलको निर्णयपछि थापा पुरानै जिम्मेवारीमा फर्किएका छन्। संसदीय दलको बैठकमा मुख्यमन्त्री केदार कार्कीले पनि थापालाई राजीनामा फिर्ता लिएर जिम्मेवारीमा फर्कन आग्रह गरेका थिए। दलको बैठकपछि थापाले आफू जिम्मेवारीमा फर्किएको बताएका छन्। राजनीतिक ट्र्याकमा आएका कारण सबै आफ्नो जिम्मेवारीमा फर्कने उनले बताएका छन्। बैठकले यसअघि राजीनामा दिएका उपनेता कार्की र प्रमुख सचेतक भूपेन्द्र राईलाई पनि जिम्मेवारीमा फर्कन आग्रह गरेको थियो। उनीहरूलाई पनि जिम्मेवारीमा फर्कने थापाले बताएका छन्। प्रदेश प्रमुखले संविधानको धारा 168 को 5 अनुसार सरकार गठनको आह्वान गरेपछि सत्तारूढ गठबन्धनले प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका इन्द्रबहादुर अम्बोलाई अघि सार्ने निर्णय गरेको थियो। तर कांग्रेसका 8 सांसद सहित विद्रोह गर्दै केदार कार्की 27 असोजमा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। नेपाल प्रेस काउन्सिलले जबरजस्ती भिडियो खिचेको आरोपमा एक पत्रकारलाई सोधपुछ गरेको छ। सोमबार पत्रकार आचार संहिता विपरीत प्रस्तुत भएको भन्दै काउन्सिलले स्पेस फोके टिभीका पत्रकार कपिल साईलाई सोधपुछ गरेको हो। साईले कर्मचारीलाई थर्काउने र अशिष्ट व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। रेल विभागका कर्मचारीमाथि जबरजस्ती गरिएको उक्त भिडियोले पत्रकारिताको बेइज्जत भएको भन्दै कारबाही हुनुपर्ने आवाज समेत उठेको थियो। काउन्सिलले उक्त विवादास्पद कार्यक्रम सार्वजनिक गरे लगत्तै साईलाई कार्यालयमा बोलाइएको थियो। उनी काठमाडौँ उपत्यका बाहिर भएकाले सोमबार उपस्थित भएका थिए। उनको प्रश्न सोध्ने शैली, प्रस्तुति भाषाका सम्बन्धमा काउन्सिल पदाधिकारीले सम्झाएका थिए। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले हातमा बुम र क्यामेरा बोक्दैमा पत्रकारलाई सबै कुराको छुट नहुने भन्दै मर्यादित र जिम्मेवार हुन सबैलाई आग्रह गर्दै आएका छन्। काउन्सिलले पछिल्लो समय अनलाइन मार्फत चल्ने टिभी र युट्युब च्यानललाई विशेष निगरानी गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीले असोज 14 देखि 28 गतेसम्म सञ्चालन गरेको मेची महाकाली जागरण अभियान अन्तर्गत 10,000 बढी अन्य पार्टीका नेता कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको दावी गरेको छ। सोमबार बसेको 68औं सचिवालय बैठकले जागरण अभियानको समीक्षा गर्दै अभियानका क्रममा 10,274 भन्दा बढी मानिसहरू पार्टी प्रवेश गरेको जनाइएको हो। साथै बैठकले अभियान उपलब्धिमूलक भएको निष्कर्ष पनि निकालेको छ। अभियानका क्रममा प्रत्यक्ष र अप्रत्यक्ष गरी 3,75,000 नागरिकसँग भेटघाट गरेको पनि सो पार्टीले जनाएको छ। समाजवादी जागरण अभियानको समीक्षाको क्रममा हाम्रो पार्टीले छोटो समयमा गरिए पनि निकै प्रभावकारी भएको, समाजवादका एजेन्डा जनताका बीचमा लैजान सफल भएको, रोजगारी, सुशासन र समृद्धिका लागि 1200 किलोमिटर अभियान सञ्चालन गरेको बैठकको समीक्षा सुनाउँदै प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले भनेका छन्। समाजवादी व्यवस्थाको प्रचार र समाजवादी चेतनाको विस्तारमा ऐतिहासिक कार्य गरेको ठहर गरेको छ। बैठकले एकीकृत समाजवादीको आगामी माघ 14 गतेबाट सुरु हुने राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुने निर्णय पनि गरिसकेको छ। महोत्तरीमा हतियार देखाउँदै एनएमबी बैंक लुट्न खोज्ने एकजनालाई पुपक्षका लागि कारागार चलान गरिएको छ।
सोमबार जिल्ला अदालत महोत्तरीले बैंक लुट्ने धनुषा मुखियापट्टि मुसाहरनिहा गाउँपालिका 2 मुखियापट्टि बस्ने वर्ष 22 वर्षे अनर्जित रामलाई पुपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। थुनचेक बहस पश्चात उनलाई कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी एवं प्रवक्ता दिलीप कुमार गिरीले जानकारी दिए। उनलाई जलेश्वर कारागार महोत्तरीमा पठाइएको प्रहरीले जनाएको छ। राम सहितले गत जेठ 16 गते महोत्तरी गाउँपालिका 2 महोत्तरी बजार स्थित एनएमबी ब्याङ्कबाट हतियार देखाएर 15 लाख रुपैयाँ लुटेका थिए। नेकपा माओवादी केन्द्रले विवादित टिकटकर शान्ति बरालमाथि अनुशासनको कारबाही गरेको छ। माओवादी सैना मैना नगर समितिले एक विज्ञप्ति जारी गर्दै बराललाई सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको जनाएको छ। उनी सैना मैना नगर समिति सदस्य तथा वाइसेल नेतृत्व समेत थिइन्। चर्चित टिकटकर रहेकी उनी पछिल्लो समय अश्लील गतिविधि देखाइएकोमा आलोचित भएकी थिइन्। बरालले पार्टीको संगठित जिम्मेवारी आम नेपालीको सामाजिक सांस्कृतिक व्यवहारका विरुद्ध सामाजिक सञ्जालमा प्रस्तुत भएकाले निलम्बन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले गाँजा खेतीको सभ्यता अध्ययनका लागि गृह मन्त्रालयको समय जगतमा कार्यदल गठन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावनाका विषयमा अध्ययन गर्ने घोषणा गरेका थिए। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको 105 नम्बर बुँदामा भनिएको छ, औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सभ्यता अध्ययन गरिनेछ। यो कार्यदललाई दुईवटा विषय माइनेट दिएको छ। गाँजालाई औषधिको रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरण सभ्य अनुसन्धान गर्नेछ। गाँजाको डाँठ पात र रेसाबाट कपडा बनाउन सकिन्छ भन्ने विषयमा कार्यदलले अनुसन्धान थाल्नेछ। मन्त्री डाक्टर महतको अध्यक्षतामा अर्थ मन्त्रालयमा सोमबार बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको समय जगतमा प्रधानमन्त्री कार्यदल, अर्थ, उद्योग, कानून, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयको सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाइएको हो। कार्यदलले काम सुरु गरेको एक महिनाभित्र प्रतिवेदन बुझाउन अर्थमन्त्री डाक्टर महतले निर्देशन दिएका छन्। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2,22,21,111 रुपैयाँ जम्मा भएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार मात्रै सहयोगी हात बढाउन विभिन्न ब्याङ्कको खाता सार्वजनिक गरेको थियो। सोमबार अपराह्नसम्म भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1,11,11,111 रुपैयाँ, बुद्ध एयरबाट 1 करोड रुपैयाँ र एलपी ग्यास कम्पनीले 11,11,000 रुपैयाँ जम्मा गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। कार्यालयका आर्थिक प्रशासन शाखाका प्रमुख सूर्य भण्डारीका अनुसार सहयोगी रकम आउने क्रम जारी छ। धनुषामा मृतक अवस्थामा फेला परेकी आरती शाहको परिवारलाई गृह मन्त्रालयले वार्तामा आउन आग्रह गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वकीय सचिव विजय गौतम संवादका लागि आग्रह गर्न माइतीघर मण्डल स्थित धरनास्थल पुगेका हुन्। आरती शाहको धनुषामा मृत्यु भएको थियो। मृत्यु शंकास्पद भएको र अनुसन्धानको क्रममा धनुषाका एसपी विश्वराज खड्का सहितका प्रहरी अधिकृतहरूले कुटपिट गरेको पीड़ित परिवारले दावी गरेका छन्। खड्का सहितका प्रहरी अधिकृतहरूलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै शाहका बुबा आमासहित परिवारका सदस्य 144 दिनदेखि काठमाडौँमा धरना बसिरहेका छन्। यसबारे प्रहरीका डीआईजी विकास राज खनाल नेतृत्वका टीमले छानबिन गरिरहेको छ। आरतीको हत्या गरेको आरोपमा प्रहरीले उनको श्रीमान र ससुरालाई पक्राउ गरेको थियो। उनीहरू अहिले पोपक्षका लागि थुनामा छन्। आम जनता पार्टीका कार्यालय सञ्जीव रञ्जु कुमारी शाहको पहलमा गृह मन्त्रालय र पीड़ित परिवारको बीचमा संवादको सुरुवात भएको बताइएको छ। तिहारलाई फूल र झिलिमिलीसँगै मिठाईको पर्वको रूपमा लिइन्छ। नेपालमा प्रतिवर्ष 3 लाख मेट्रिक टन चिनी खपत हुँदै आएको छ। यसमध्ये 70% खपत औद्योगिक र 30% चिनी घरयासी प्रयोजनमा खपत हुन्छ। एक साता चल्ने तिहारको समयमा नै 10,000 मेट्रिक टन भन्दा धेरै चिनी खपत हुने अपुष्ट सरकारी तथ्याङ्क छ, तर आधिकारिक तथ्याङ्क भने सरकारले संकलन गरेको छैन। वर्षाभरि घरयासी प्रयोजनमा खपत हुने चिनी मध्ये तिहारमा सबैभन्दा धेरै चिनी खपत हुने गरेको छ, किनकि यो चाडलाई मिठाईको चाड समेत भन्ने गरिन्छ। तिहारलाई लक्षित गरेर बजारमा ठूला उद्योग र पसलले मिठाई तयार पार्छन्। यसबाहेक घरयासी रूपमै उपभोक्ताले सेल लगायतका परिकार तयार गर्ने गर्छन्, तर बजारमा चिनी अभाव देखाउँदै कालो बजारी मूल्यमा बिक्री हुँदा उपभोक्ता नै मारमा परेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार ठाकुर तिहार अघि नै भारतबाट 25,000 मेट्रिक टन चिनी ल्याउने तयारी भएको बताउँछन्। तर सरकारको गति हेर्दा तिहार अघि बजारमा पर्याप्त चिनी आइपुग्ने छाँटकाँट देखिँदैन। मन्त्रालयले भारतीय पक्षलाई पत्र लेख्दै तिहार अघि चिनी पठाउन भने पनि भारतबाट हालसम्म जवाफ आइसकेको छैन। हामीले 25,000 मेट्रिक टन चिनी तिहार अघि पठाउन भनिसकेका छौं, प्रवक्ता ठाकुरले भने। तर उत्तर प्रदेश र बिहारका उद्योगबाट पठाएमा मात्रै यस्तो सम्भव छ। अर्थात् नेपालसँग सिमाना जोडिएका बिहार र उत्तर प्रदेश बाहेकका राज्यबाट चिनी पठाउने भारतले निर्णय गरेमा तिहार अघि आइपुग्दैन, जसले यसपटकको तिहार चिनी बिनाको हुने लगभग जस्तै देखिन्छ। यद्यपि भारतीय पक्षबाट आज भोलि नै पत्रको जवाफ दिनेमा मन्त्रालय विश्वस्त छ भनिएको छ। जाजरकोट_भूकम्प पीडितका लागि चीनले दिएका सहायता सामग्री बोकेका कन्टेनर रसुवागढी नाकाबाट नेपाल प्रवेश गरेका छन्। 2300 वटा टेन्ट, 2000 वटा कम्बल, 700 वटा तिरपाल र 500 वटा स्पेयर सहितका सामग्री नेपाल भित्रिएका नेपालका लागि चीनका राजदूत छन स्याङले बताएका छन्। यी सामग्री काठमाडौँ नल्याई सिधै जाजरकोट र रुकुम पश्चिम पठाइनेछ। थप सामग्री आउने क्रममा रहेको पनि राजदूत संघले बताएका छन्। चीनले नेपाललाई 10 करोड रुपैयाँ बराबरका सहायता सामग्री दिने घोषणा गरेको छ। पोखराको बजारले दैनिक 2000 किलो च्याउ खान्छ। सामान्य समयमा दशैं तिहार लगायत चाडपर्वमा मासुको प्रयोग बढी हुने भएकाले च्याउको माग घट्छ। यसपालि पोखरामा दशैं तिहारकै समयमा बढी च्याउ फल्यो। अहिले किसानलाई बजार नपाएर चिन्ता बढेको छ। दैनिक 2000 किलो माग छ। दिनमै 4000 किलो उत्पादन हुन थाल्यो। पोखरा महानगरका कृषि महाशाखा प्रमुख मनोहर कडियारले बताए। यसै पनि यो समय च्याउको खपत कम हुन्छ। त्यसमाथि उत्पादन बढेका कारण अहिले किसानलाई समस्या परेको छ। चाडपर्वको समयमा उपभोक्ताले च्याउ कम खाने उनको भनाइ छ। माग घटेका कारण च्याउको मूल्य पनि सस्तिएको किसान मनोरञ्जन पौडेलले बताए। 2075 सालमा प्रति किलो 60 रुपियाँसम्म बिक्री भएको थियो। अहिले किसानले सोही हाराहारीमा च्याउ बेच्न बाध्य भएका छन्। लागत नै 150 छ, तर 60-70 रुपियाँमा बिक्री गर्न बाध्य छौं, उनले भने। उपभोक्ताले चाहिँ 130 सम्म तिरेका छन्। बिचौलियाका कारण हामी मारमा पर्यौं। उनले मागभन्दा बढी खेती भएका कारण पनि च्याउ किसानलाई समस्या परेको बताएका छन्। उनले बजारको आवश्यकता र माग नबुझिकन खेती गर्दा दुर्घटना हुन्छ, अहिले त्यो भइरहेको छ। उत्पादन भएका च्याउ नबिकेपछि किसानले मण्डीमा लगेर त्यत्तिकै छोड्न थालेका छन्। अन्य क्षेत्रमा पनि माग नभएपछि बाहिर पठाउने अवस्था नरहेको महानगरले जनाएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सवारी साधन सञ्चालनका लागि जोर बिजोर प्रणाली लागू गर्ने भएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालको अध्यक्षतामा बसेको बैठकले पछिल्ला दिनमा बढ्दै गएको प्रदूषण नियन्त्रणका लागि यस्तो निर्णय गरेको हो। बैठकपछि पर्यावरण मन्त्री गोपाल राईले दिएको जानकारी अनुसार राजधानी दिल्लीमा 13 देखि 20 नोभेम्बरसम्म सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिनेछ। जसअनुसार जोर तारिकको दिन जोड नम्बर भएका सवारी साधन र बेजोर तारिकका दिन बेजोड नम्बर भएका सवारी साधन सञ्चालन हुनेछन्। इजरायलले उत्तरी गाजामा निकै महत्वपूर्ण आक्रमण गरेको जनाएको छ। रिपोर्टका अनुसार उत्तरी गाजामा आइतबार ठूलो मात्रामा हमला र हवाई हमला गरिएको थियो। इजरायली सेनाका अनुसार सेनाले गाजा सहरलाई घेरेर उत्तरी र दक्षिणी गाजामा विभाजन गरेको छ। इजरायली सेना गाजाको भूमध्य सागरको तटमा पुगेको छ। त्यस्तै इजरायलले अझै पनि उत्तरी गाजा र गाजा सहरका बासिन्दालाई दक्षिणतिर जानको लागि एउटा करिडोर प्रदान गरेको छ। इजरायलले गाजामा भीषण आक्रमण जारी राख्ने र उत्तरी गाजा र गाजा सहरमा जमिन आक्रमण जारी राख्ने सेनाको भनाइ छ। गाजा स्थित हामासको स्वास्थ्य मन्त्रालयले अक्टोबर 7 यता गाजामा 10,000 मानिसको मृत्यु भएको जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकपमा छनौट हुने राष्ट्रिय टिमलाई 50 लाख रुपियाँ नगद पुरस्कार दिने घोषणा गरेको छ। सोमबार बसेको क्यानको बोर्ड बैठकले टोलीलाई 50 लाख रुपियाँ दिने निर्णय गरेको क्यानका सचिव पारस खड्काले जानकारी दिए। काठमाडौँमा भएको टी20 विश्वकपमा छनौटको सेमी फाइनलमा युएलाई हराउँदै नेपाल आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा छनौट भएको थियो, तर फाइनलमा भने नेपाल ओमानसँग पराजित भएको थियो। यस्तै बैठकले एसीसी U19 premier cup विजेता टोलीका सम्पूर्ण सदस्यलाई जनाई 50,000 रुपियाँ नगद पुरस्कार दिने निर्णय पनि गरेको छ। बैठकले हङकङमा हुने महिला T20I सिरिजमा नेपाली राष्ट्रिय महिला टिमले सहभागिता जनाउने निर्णय पनि गरेको विज्ञप्ति निकालेर जानकारी दिएका छन्। बैठकले विश्वकप छनौटको फाइनलमा नेपाल र ओमान बीचको खेलमा टिकटबाट उठेको रकमको 50% रकम जाजरकोटमा गएको भूकम्पबाट प्रभावितलाई सहयोग गर्ने निर्णय पनि गरेको खड्काले बताएका छन्। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज देशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिमपातको सम्भावना रहेको छ। समाचारको अन्त्यमा जाडो मौसममा जोर्नीको दुखाइबाट बच्न के कस्ता कुरामा ध्यान दिनुपर्छ तपाईलाई जानकारी। जाडो मौसम सुरु भइसकेको छ। जाडोसँगै हाम्रो जीवनशैली पनि परिवर्तन हुने गर्छ। जाडोमा विभिन्न खालका स्वास्थ्य समस्याहरू देखा पर्ने गर्छन्। त्यसैले जाडोमा स्वास्थ्यको विशेष ख्याल राख्नुपर्छ। जाडो मौसममा विशेष गरी जोर्नीको दुखाइले अत्याधिक सताउँछ, किनभने यो मौसममा मानिसहरू धेरै आराम गर्छन् र शारीरिक सक्रियता कम हुन्छ। हुन त जाडोमा बाक्लो कपडाहरू लगाएर तातो खानेकुरा धेरै खाएमा हामीलाई कुनै स्वास्थ्य समस्याले सताउँदैन भन्ने हाम्रो आम धारणा छ, तर त्यतिले मात्रै पुग्दैन। दिन छोटो र रात लामो हुने भएकाले जीवनशैली परिवर्तन हुन्छ र खानपानको बानी पनि परिवर्तन हुन्छ। मानिसहरू व्यायाम गर्न अल्छी मान्छन्, जसले यो समस्या झनै बढ्छ। जोर्नीको दुखाइ दुई खालको हुन्छ। कुनै दुखाइ सामान्य खालको हुन्छ भने कुनै गम्भीर खालको पनि हुन्छ। सामान्य दुखाइलाई त खानपान र जीवनशैलीमा परिवर्तन ल्याई ठिक गर्न सकिन्छ, तर गम्भीर दुखाइका लागि उपचारको आवश्यकता पर्छ। एक अध्ययनका अनुसार हरेक 4 व्यक्ति मध्ये एकजना जोर्नीको दुखाइबाट पीडित छन्। यो समस्या पुरुषको तुलनामा महिलाहरूमा धेरै हुने गर्छ। जोर्नीको दुखाइ हुनुको विभिन्न कारणहरू हुन्छन्, जस्तै बोन फ्लुइड वा मेम्ब्रेनमा परिवर्तन आउने, चोट लाग्ने वा भित्र कुनै रङको संक्रमण हुने। त्यस्तै उमेर बढ्दै जाँदा कमजोर भएर हड्डीको क्यान्सर, अर्थाइटिस, मोटोपना, ब्लड क्यान्सर जस्ता जोर्नीहरूको बीचको भागलाई लचिलो र चिल्लो बनाइराख्ने लिब्रिकेन्ट कम हुने, लिगामेन्टको लम्बाइ र लचिलोपना कम हुने कारणले पनि जोर्नी दुख्ने गर्छ। जोर्नीका दुखाइ खास गरी अर्थराइटिसको कुनै उपचार छैन, तर केही उपायहरू अपनाएर यसको चपेटामा आउन भन्दा पहिले जोर्नीहरूलाई बचाउन सकिन्छ। यसको चपेटामा आएमा पनि असरहरू कम गर्न सकिन्छ। क्याल्सियम युक्त खाद्य पदार्थ जस्तै दुध, दुधले बनेका चिजहरू, ब्रोकाउली, सालमाल, पालुङ्गो, राजमा, बदाम, टोफू आदिको सेवन गर्नुपर्छ। भिटामिन सी र डी स्वास्थ्य जोर्नीका लागि धेरै उपयोगी हुन्छ। यसले भरपूर खाद्य पदार्थ जस्तै स्ट्रबेरी, सुन्तला, किवी, भुइँकटर, काउली, ब्रोकाउली, दुध, दही, माछाको पर्याप्त सेवन गर्नुपर्छ। सूर्यको प्रकाशमा पनि केही समय बिताउनुहोस्, यसले भिटामिन डी मिल्छ। तौललाई नियन्त्रणमा राख्नुहोस्। तौल धेरै हुनाले जोर्नीमा दबाव हुन्छ। नियमित एक्सर्साइज गर्नुहोस्, जसले जोर्नी दुखाइ कम गर्न मद्दत गर्छ, तर यस्ता व्यायाम गर्नुहोस् जसले जोर्नीमा दबाव धेरै पर्छ। मदिरा र धुम्रपान सेवनले पनि जोर्नीलाई नोक्सान पुर्याउँछ। फलफूल र हरियो तरकारी धेरै मात्रामा सेवन गर्नुहोस्, यसले ओस्टियोआर्थराइटिसबाट बच्न सकिन्छ। जाडोको मौसममा पनि नियमित व्यायाम गर्न अल्छी नगर्नुहोस्। शारीरिक रूपले सक्रिय रहनुहोस्। जब बाहिर तापक्रम अत्याधिक कम हुन्छ त्यतिखेर बाहिर ननिस्किनुहोस्। शरीरलाई सधैँ बाक्लो कपडाले ढाक्नुहोस्। पानी कम नपिउनुहोस्। 8 देखि 10 गिलास तातो पानी पिउनुहोस्। चिसो खानेकुराको सट्टा गरम चिजको सेवन गर्नुहोस्। लसुन, प्याज, माछा, बदाम, काजु आदिको सेवन गर्नुहोस्। जोर्नीको दुखाइको साथै सुन्निने, रातो देखिने समस्या छ भने तुरन्त चिकित्सकलाई देखाउनुहोस्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।